तर मलाई केही फरक पनि पर्दैन। उसलाई भनेको जसलाई मन पर्दैन त मेरो भिडियो नहेर डाइरेक्ट। बुढा कस्तो छ भन्ने चाहिँ क्वेसन आउँदैन क्या गाइस। बुढा कुन चाहिँ जग्गामा आजभोलि उसले गुगल पे खोलेर रहेछ नि त, डम्मै होला नि गुगल पे। ऊ बिहा गर्ने अरे गाइस, म पो पाल्नु अरे उसको बुढी। मासुमा पल्किने विप्पललाई हेर्ने केटीहरू ढल्ने ढल्ने।
पायो छोरीको, अन्त त्यसमा म अब धेरै धेरै
अरू पनि त हुनसक्छ गाइस होइन। मेरो र घिसिङकोबाट गिफ्ट हो आमालाई होइन। हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video. र अगर हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सो आजको भ्लग चाहिँ के हुनु गइराखेको छ भन्दाखेरि गाइस, ह्याप्पी मदर्स डे सबैजनालाई जसले पनि मेरो भ्लग हेर्नुहुँदैछ। अनि स्पेसल्ली चाहिँ मेरो मम्मीलाई, किनकि म एकदम धेरै मिस गरिराखेको छु मेरो मम्मीलाई, किनकि हमेसा साथमा हुन्थ्यो तर योपालि चाहिँ अब मतलब छैन नि त। सो त्यही भएर अनि फेरि अहिले फेरि हामी जानु पनि हुँदैन नि त घर। सो त्यही भएर चाहिँ म यहीँ छु नि त हस्बेन्डकै घरमा। अनि त्यही भएर अनि मम्मीहरूले चाहिँ हिजो राति सेलिब्रेट गर्नुभएछ, भिडियो कल गर्नुभएको रहेछ। फेरि यहाँ फेरि गाह्रो गुरुङ गऱ्यो भने के लाइनहरू गइहाल्छ नि त। सो त्यही भएर अन्त लाइन पनि थिएन नि त। अनि त्यो भएर मेरो फोन चाहिँ स्विच अफ भइराखेको थियो। अनि मैले जस्तो भर्खर अन गरेको फोन, अनि त्यही भएर अनि एकदम धेरै मिस गरिरहेको छु मेरो मम्मीलाई। अनि अर्को कुरा चाहिँ आजको आउटफिट चाहिँ मेरो यो नयाँ छ, मैले लगाएको छैन, यो जस्तो भर्खर रिसेन्टली किनेर ल्याएको। अब आज मदर्स डेमा चाहिँ नयाँ लुगा लगाउनु पर्ने हुन्छ है गाइस। सो मेरो आउटफिट यो, अब ल तपाईँहरूलाई लगाएर भेट्नेछु मलाई कस्तो देख्छ, यो दुइटामा म्याच हुन्छ कि हुँदैन। अफकोर्स म्याच त हुनुपर्ने, ब्ल्याक प्यान्ट र यो पिङ्कको। सो let's see, हेर्दै गर्नुहोस् मेरो भिडियो। मैले झन् विप्पललाई केक काट्नुको लागि आऊ भनेको कि आमाले भन्दैछ विप्पललाई चाहिँ के गरेको थियो, बदमास गर्छ केटाकेटी जस्तै। सो गाइस आमालाई रेडी हुनु भनेको विप्पललाई दुइटा गिफ्ट ल्याइदिइरहेको थिएँ कि आउँदिन भन्छ अन्त। खाना पकाउनु हतार उसलाई खोल्दै जाऊ
म त देखाइदिइहाल्छु अहिले।
लु देखाइदियो त, फेरि म पठाउँछु नि मेटली, फेरि अर्को गिफ्ट लिएर आऊ भनेर होइन आमा? ऊ आमाले नभन्दैछ। गाइस कस्तो लाइटै गयो, कल्स गरौँ भनेको कि त्यही भएर यहाँ वेट गरेको त्यो आमा पनि रेडी भइसकेको छैन।
तेल लगाइदिनु, म गइहाल्छु नि साट्नु भन्नु।
लगाउनु पर्दैन आपा, किन भने त आजभोलि उसले गुगल पे खोलेर रहेछ नि त, डम्मै होला नि गुगल पेमा, मैले कहाँ लगाइदिनु पर्छ हौ अन्त। भोलि त रङ्गु लान्छु भन्दैछ अन्त।
ओएमा 60 रुपियाँकै होला।
गाइस त्यो 60 भनेको चाहिँ 60 लाख हो नि, फेरि उसले हावा ठोकेको नि फेरि। सो गाइस अहिले फिलहाल जस्तो भइरहेछ वेदर हेर्नु न आजको हाम्रो यस्तो भइरहेछ, लाइन वेदर हेर्नु न यस्तो भइरहेछ, तर बिना बित्थामा लाइट चाहिँ किन गएको, सिल्ली रिजन पनि छैन कि गाइस।
वेदर देखाउनु बेला बेलामा माथिबाट गर्दैन दामी
लु गाइस आमा रेडी भएछ छैन, आपा त 1 मिनटमा रेडी हुन्छ अरे, त्यो भएर
कपालै चिसो छ के?
सुकाउनु न त्यति बेलासम्म लाइन आउँछ कि मेरो पनि कपाल कल्स गरौँ भने। कसको स्कुटी आएछ हौ?
काटिदिउ
फ्याँकिदिउँ।
यो केक काटिदिउ।
आमा रेडी भएको छैन
उयो घरको घरमा के रहेछ?
हो,
सुँगुर पकाएको छ।
अँ बाले ल्याएछ नि बिहान।
जाउ न जाउ तिमी खाना।
कहाँ स्ट्यान्डबाट?
ठुलो बाउले खानु मन गर्दैन खै पाएन।
औ ल्याइदेऊ अरे आपालाई स्ट्यान्डबाट सुँगुर
भइहाल्यो।
अब यति बेला
पाउँदैन यति बेला, पाउँछ नि हिजो दादाहरू त्यति बेला।
आमालाई फोन गरेर भन्नु न, मेटले लिएर आउनु।
भइहाल्यो।
ए अँ स्ट्यान्डमा पाउँदैन। औ सुन त, त्यो रिबन कहाँ पाउँछ टाउकोमा बाँध्ने?
कस्तो
टाउकोमा बाँध्ने रिबन चाहिरहेको थियो मलाई।
त्यो पर पाउँछ होला, सानोमा पाउँछ।
चन्द्रकोमा पाउँछ।
औ रिबन किन्न जाउँ न, रिबन चाहिरहेको थियो।
रिबन काट्ने
अँ साँच्ची मजा गऱ्यो होइन, सिरियसली भन्ने रिबन चाहिरहेको थियो गाइस। जाउँ त हौ रिबन किन्नु, तिमीलाई चाहिँ के हतार खाना बनाउनु, त्यही भएर भनेको बिहा गरिहाल बुहारीले बनाउँछ भनेको।
ल्याएर पाल्दिने भए गर्थ्यो।
ऊ बिहा गर्ने अरे गाइस, म पो पाल्नु अरे उसको बुढी। कुन चाहिँ सिस्टम हो त्यो भन त, कुन चाहिँ सिस्टम हो? ऊ बुढी ल्याउने म पालिदिनु भन्छ गाइस, यस्तो पनि हुन्छ र।
ए मलाई उयोले भान्डा दिएको।
अहिले चाहिँ हामी स्ट्यान्ड आएको छ मासु लिनुको लागि सुँगुरको, किनकि आपाले खान्छु भन्नुहुँदै थियो नि त। सो त्यो भएर यहीँ विप्पलले लिएर आउँदैछ।
फ्याँक्देऊ न।
यो त्यो सुँगुरको मासु।
सुँगुरको मासुमा पल्किने पिपललाई हेर्ने केटीहरू ढल्ने ढल्ने। सो ओ यो के को गाछ यत्रो ठुलो?
बर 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 बर।
बर। ओ बर र पिपल सँगै हुन्छ होइन?
जोडी हो नि त।
खै अन्त हेर्न
पिपल होला खोज्नु न।
गाइस, यहाँ चाहिँ म पिपल खोज्नु अरे, पिपलले भन्नु कहाँ खोज्नु? ए उयो रिबन दोकान लगाए मलाई। यस ब्रो, घुमाउ न तिमी।
बस्नु लाइन
कहाँबाट लान्छौ?
यता र यता पनि पुग्छ, उता पनि पुग्छ।
कहाँबाट लान्छु म?
ए यता र
जुम जुम। झन्डै मैले उसको स्कुटी किडन्याप गर्नु आँटेको थिएँ कि गाइस, तर नगर्दैन त बिचरा। ओ लट्री बेच्ने भैया त यहाँ दोकान पो थापिरहेछ त। ए यहीँ थाप्छ?
यो यही दोकान हो नि त, लट्री चाहिँ साइड बिजनेस हो।
ए ओके ओके। फाइनली हाम्रो चाहिँ यहाँ रेडी भइसकेको छ, सबै रेडी गरेको छ। आमा र आपा रेडी हुनुहुँदैछ। अन्त यहाँ हाम्रो काट्ने हो। सो गाइस गेस गर्नु होला यो गिफ्टभित्र चाहिँ के छ होला भनेर। यहाँ छ केक, तपाईँहरूलाई केक पनि देखाइदिन्छु। हाम्रो माछा मोडेर चाहिँ मैले यहाँ मनी प्लान्ट राखिदिइराखेको छु। अनि ह्याप्पी मदर्स डे केकमा लेखिरहेको छ, हेर्न सक्नुहुन्छ।
म
आमालाई कसले दियो? यो चाहिँ हातमा यसो यस्तो यस्तो गर्दैन उसले बालिदिनु।
कसो गर्नु? यसो गर्नु? यहाँ बोल्छ।
सो गाइस हाम्रो फाइनली भइसकेको छ र हामी चाहिँ सेलिब्रेट गर्नु गइराखेको छ मदर्स डे। अनि हाम्रो घरमा चाहिँ हिजो सेलिब्रेट गर्नु भइरहेको थियो, सायद तपाईँले मम्मीको भ्लगमा गएर हेर्नु सक्नुहुन्छ। सो अहिले फिलहाल चाहिँ कोही छैन, हामी चारजना मात्रै हो। सो अब चाहिँ हामी मदर्स डे सेलिब्रेट गर्नु गइराखेको छ। के भन्नु चाहनुहुन्छ आमा?
अब मेरो छोरी नभए पनि अब बुहारीले कर्तव्य निभायो छोरीको, अन्त त्यसमा म अब धेरै धेरै खुसी छु। त्यसमा अझै सम्झिने पनि यहाँ छेउमा भएदेखि झन् राम्रो हुन्थ्यो। सम्झिने अब टाढोमा छ।
ए लो बाल्दै।
सो गाइस नेक्स्ट टाइम चाहिँ हामी मेबी अगर चान्स पायो भने सबैजना सँगै हुन्छ। र एकदम हामी घिसिङलाई पनि मिस गरिरहेछ। घिसिङ चाहिँ अहिले ड्युटीले गर्दा बाहिर छ, त्यही भएर फोन रिसिभ गर्नुभएको थियो, बिजी छ भन्नुभयो। सो अब चाहिँ हामी स्टार्ट गर्नु गइराखेको छ र हेर्दै गर्नुहोस् हजुरहरू। ओ बाल्दो आमा,
मेरो बुहारीलाई धेरै धेरै आशीर्वाद छ।
धन्यवाद।
यसरी नै सधैँ खुसी भएर बस्नुपर्छ।
तिमी गर्नु पर्दैन।
हुन्छ लु आमालाई देऊ।
ल यता यहाँ तल।
आमा यसरी हल्लाउनु न, मुनि मुनि पक्रिनु न। अँ यसरी हल्लाउनु न।
त्यसरी
ओ ह्याप्पी मदर्स डे। कोही छैन हातमा चाहिँ।
हामी त घरको त हो, आजको सक्छ त्यो पनि हुन्छ।
सो गाइस लु काट्नुहोस्,
दुईजना हात छ
ल ल ल, म समाइदिइहाल्छु नि।
आपा र आमा दुईजना काट्नु न।
उठेर बसेर
Happy mother's day.
यस्तो काट्नु सक्यो त्यहाँनिर काटेर
यता
गाइस तर म कन्फ्युज भइरहेको छु।
ठुलो बला खुवाइदियो।
ओ गिफ्ट कुन चाहिँ आपाको, कुन चाहिँ आमाको?
ल ल,
यो
आमाको कि?
त
सो गाइस यो गिफ्ट यो गिफ्टको चाहिँ रियाक्ट हेर्नुपर्छ हजुरहरूले।
यो न उठाउ न,
अँ उठाएर आपा तपाईँ आमालाई खिलाइदिनु न।
अब म खुवाइदिइहाल्छु नि। यहाँ म
होइन न, आप्पाले खिलाउनु पर्ने आमा तपाईँलाई आज, किनकि आज मदर्स डे हो नि त, सो त्यही भएर।
ल पुरा एकदम खप्पै जानुपर्छ है।
अँ
आयो पुरा आयो।
अँ ओके, खै त मन खिलाइदिन्छु, बिपर खिलाइदिइहाल आमा खिलाउनलाई।
त्यो लु,
ल आमा ह्याप्पी मदर्स डे। लु खिलाइदिइहाल्यो यही। के त्यहाँदेखि चाहिँ हामी गाउँ गाउँ खानु आज मजा गरेको है गाइस।
त्यही खेलाउनु। त्यहाँबाट चाहिँ उक्लेर डल्लै
लु लु। सो गाइस म चाहिँ अब गिफ्ट दिनु गइराखेको छु होइन, लु गेस गर्नुहोस् न के चाहिँ होला हाम्रो गिफ्ट भनेर।
साइडमा राख।
एउटा उयो कप राख्नु।
तिमी चाहिँ नभन है,
मैले त अघि नै भनिदिएको छु,
लु भन्नु न अब के होला।
त्यही हो, कपै हुनुपर्छ त्यो।
सो गाइस म चाहिँ अब गिफ्ट दिनु गइराखेको
कपै हुनुपर्छ, यो चाहिँ मालखाने कपै हुनुपर्छ।
गाइस माल खाने कम
अरू त अब यसो हेर्दा चाहिँ मलाई त्यही अन्दाज लाग्यो, किन यसको बक्स हेर्दा चाहिँ क्या, कि त अब ग्लास हुनुपर्छ कि त कप हुनुपर्छ ठुलो।
त्यही लाग्यो। ओके लु आमा भन्नु, आमा लु आमा गेस गर्नु न के होला।
म त भनिहालेँ।
मलाई त्यो कपमा फोटो उयो लगाएको छ जस्तो लाग्यो हो।
चिने चिने चिने।
अँ तर हुनु पनि त सक्दैन त्यहाँभित्र, अरू पनि त हुनसक्छ गाइस होइन। त्यो त तपाईँहरूले जस्ट गेस मात्रै गरेको हो नि त के होला भनेर।
चिया सिया खाने, कफी खाने मगमा चाहिँ फोटो लगाइदिएको छ जस्तो लाग्यो मलाई।
ओ त्यस्तो लाग्यो कुन ठाउँको
अब खोलेर हेऱ्यो होला।
जस्तो लाग्यो।
खोलेर हेर।
सो गाइस यो चाहिँ गिफ्ट हो आमालाई, ह्याप्पी मदर्स डे मेरो र ए
आप्पाको त्यो
कता हो ऊ त्यो त्यहाँ आएको
आपाको हो ए उयो। लु गाइस यो चाहिँ मेरो र घिसिङकोबाट गिफ्ट हो आमालाई होइन। यो खै त्यो पनि ल।
धेरै धेरै आशीर्वाद छ तिमीहरूलाई
त्यो पनि दिइहाल।
हुन्छ धन्यवाद।
दुईजनालाई, सधैँ मिलेर खानु, गरेर
गरी खाने है,
सधैँ
गरे खानु।
खानु, हाँसेर खानु,
मिलेर खानु, मिलेर गरी खानु।
झगडा नपर्नु, झगडा नपर्नु।
नासेर नखानु, हाँसेर खानु, झै झगडा नपर्नु।
ओ बटर।
सधैँ दिन आशीर्वाद दिन्छु म, सधैँ खुसी भएर बस्नु।
सो गाइस यो चाहिँ स्पेसल आमाको लागि हो। यहाँ अर्को पनि गिफ्ट छ ल अब यो पनि।
मजाले थाहा भयो।
ओके सो फाइनल रहेको छ लास्ट गिफ्ट। यो चाहिँ आप्पालाई हो गाइस। आमालाई चाहिँ किन एक्स्ट्रा भन्दाखेरि किनकि आज मदर्स डे हो नि त, त्यही भएर आमालाई एक्स्ट्रा मिल्नुपर्छ नि त, हो किन भने कमेन्ट गर्नु पऱ्यो। ल आप्पालाई हो।
यो चाहिँ एक्स्ट्रा, मेरो लागि एक्स्ट्रा, यो एक्स्ट्रा राख्ने चिज हो नि त यो चाहिँ।
ल ल
यो चाहिँ किनभने एक्स्ट्रै खाने हो।
मेरो छोरी नभए पनि मेरो बुहारीले कर्तव्य निभाइदिएको
हजुर
धन्यवाद, धन्यवाद छ।
छ आमाको होइन।
हजुर
अब हाम्रो छोरी छैन, छोरै छोरा छ। बुहारीले नै अब छोरी भएर अब हामीलाई आमा बाउ सम्झेर होइन, जिन्दगी जाने आमा बाउ भनेर सम्झेर अब यसरी नै दिइरहेछ होइन। हामी खुसी छौँ।
यस्तै हो नि अन्त। अब छोरी नै बुहारी, बुहारी नै छोरी त।
छोरी नै त बुहारी हो।
अन्त अर्का घरबाट ल्याएर छोरी त हुन्छ।
अझै जन्म दिने आमा पनि यहाँ भएथ्यो कि अझै राम्रो हुन्थ्यो।
जस्तै अब त्यसले ल्यायो छोरी, त्यसको पनि छोरी भने अर्को घर जान्छ, उसले पनि छोरी नै सम्झिनु पर्यो।
मेरो पनि त अब छोरी नै हो होइन।
हजुर।
अब मेरो झन् जिन्दगी जाने छोरी,
अर्का घर खाने होइन, अब जिन्दगी जाने छोरी हो नि त।
जिन्दगीभरि बस्ने
छोरी भने पनि बुहारी भने नि अब एउटै त हो।
गाइस हामीले यसरी हमेसा सेलिब्रेट गर्नु पाओस् होइन।
सधैँ। अब म पो बाँच्छु कि बाँच्दिनँ होइन, अब म त बिमारी छु,
त्यो के भन्छ आमाले?
अहिले भन्छ
आज हो कि भोलि हो जस्तो लाग्छ घरिघरि हो, बिमारी हुन्छु।
ए हो।
रोग पाएपछि के हुनु, त्यस्तै हुन्छ।
सो गाइस हेर्नु लट्रीवाला पनि आइरहनु भएको छ आमाले लिइरहनु।
कति?
दुइटै बजेको छ भाइ, दुइटै बजेको छ, 85 र 88।
ल
यो उताबाट बानाघाटबाट पठाएको टिकट थियो हिजो।
8 2 34।
गाइस यहाँ लट्री चाहिँ यस्तो हुन्छ, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले।
25 सिरिजको छ नि यो चाहिँ।
लानु, यो राम्रो छ,
हेर त,
यो टिकटहरू सब राम्रो छ। हिजो मलाई उताबाट पठाइदिएको छ बानाघाटबाट मेरो साथीले।
अहिले त लाग्दैन।
हिजो यो खेलेन, यो 50 सिरिजमा देखाइनँ मैले, हिजो पठाएँ, हिजो खेलेँ यसमा 250 को 50 सिरिज।
त्यो चाहिँ कति हो?
50 सिरिज यस्तै हो,
25 सिरिज हो सबै।
कति कति पर्छ?
हिजो देखायो हिजै खेल्छ, खेलेको
यो त खेलेको टिकट हो।
सो गाइस यहाँ हेर्नु न लट्री चाहिँ यस्तो हुन्छ यहाँ छेतिर।
टिकट हो।
यहाँ भैया लट्री बेच्दा आइरहेको छु, यहाँ काकीहरू। अँ
लु लु छिटो गरेर गरम भइसकिसक्यो।
भयो, म राख्दिनँ।
85 राख्नु नि।
होस्,
लु भैया राख्दैन अरे
भोलि राख्छु।
ल।
भैया, लु छिटो छिटो बेचिहाल्नु सबै ल, अन्त भोलि कमाएर हामीलाई पनि दिनु हुन्छ। Thank you. So guys हामीले एउटा चिज गर्नु बिर्सेछु, के भन्नु त, यो दुइटा चेस गर्नु न तपाईँले टक्क लगाएर।
ए त्यो त भइहाल्यो नि, यही त हो।
लु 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 चेस
ल ल ल
खानुहोस् न, पिउनु न।
पिउनु
कडा कडा पानी नछोकेछ।
5-10 हबी दिएको गाइस आज को पनि तर guys don't think that. Okay लु गिफ्ट खोल्नु न तपाईँ दुईजना एक दुसराको। ए क्रस भएछ।
यो खोलिदिउँ,
ठुलेआमाको हो त्यो।
म ठुली आमा खोलिदिन्छु।
यो
ए
आफ्नो त किन खोल्नु, मलाई थाहा भएको कुरो हो।
आफ्नो त किन लु लु लु
यो पनि खुवाउनु। खै
अलरेडी
ल
दिएको।
रेडी, 1 2 3।
मलाई थाहा भयो, थाहा भएको छ।
लु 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 देखाइदिनु न, हेर्दैन यहाँ।
प्लास्टिक ल्याऊ, प्लास्टिक।
दामी रहेछ, दामी रहेछ, दामी, एकदम दामी,
अँ त्यो खोल्नु न प्लास्टिक पनि सँगै लात हानेको नि त मैले। त्यहाँ हेर्नु न कसको कसको फोटो छ।
कति राम्रो रहेछ।
मलाई थाहा भयो त, यो फोटो त लगाएको रहेछ नि त।
मैले भनिनँ।
यो चाहिँ अब यसमा त अब देख्दैन फेरि खाएको हो।
यसमा
यसमा चाहिँ अब त्यही हो।
आफ्नो आफ्नो कर्तव्य।
अब आफ्नो यसमा चाहिँ के डिफरेन्स छ भन्दा गाइस, यहाँ आपा आपाको फोटो छ नि, यहाँ चाहिँ आमा र आपाको छ। त्यहाँ पनि सेम छ तर साइड साइडमा चाहिँ आमाको फोटो छ। यो चाहिँ किन बनाएको भन्दाखेरि गाइस, अस्ति आमाले भन्नुभएको थियो नि त, मलाई चाहिँ कपमा फोटो भएको मन परिराखेको थियो भनेको थियो नि त। सो त्यही भएर चाहिँ मैले बनाइदिएको।
त्यही भएर चाहिँ आमालाई पनि थाहा भएको रहेछ कुरो चाहिँ त्यहाँबाट
अँ त्यही भएर
यो चाहिँ उता राख्नु।
उसलाई नै याद गर्नु।
ल
यो हेर,
त्यही भएर।
मेरो ठिकै छ।
ओके त्यो अर्को गिफ्ट हेरौँ न गाइस, त्यहाँ चाहिँ के छ होला भनेर।
ल ल अर्को गिफ्ट पनि हेरिदिइहाल।
कस्तो
त्यही त अहिले भर्खर ओपन। लु त्यो खोल्नुहोस् न। लु गेस गर्नु त अब के छ भनेर।
लु के छ त्यहाँ चाहिँ?
यहाँ कपडा छ,
कपडा त कपडा, कस्तो कपडा हो?
यसो कुर्ता छ,
कपडा त कुर्ता छ,
छाम्दै थाहा पाएँ मैले।
भुइँमा राख।
राम्रो
त्यहाँभित्र अझै एउटा छ।
यो भित्र
ब्याग हो
ब्याग।
ए ब्याग पनि रहेछ,
गाइस ब्याग चाहिँ किन भन्दा आमालाई फोन बोक्नु चाहियो अरे क्या, त्यही भएर
फोन लगाउने ब्याग रहेछ।
कलेज जान
कलेज जाँदा।
फेरि ल्याउन त अप्ठ्यारो परिहाल्छ नि।
हो।
ल
तर यो कुर्ता चाहिँ गाइस हामीले ऊ र मैले हेरेको, विपर र मैले गयो, साइज नपाएर नि हो। तर यो अब हामीलाई चाहिँ साइज ठुलो हुन्छ होला, आमालाई ठुलो भयो भने चाहिँ सानो हुन्छ, तर सानो चाहिँ ठुलो हुँदैन भनेर हामीले लिएर आएको नि त यो।
ठुलो चाहिँ घटाउनु सक्छ नि त,
बनाउनु पऱ्यो, बाउला बनाउनु,
त्यहाँ घटाउने बाटो छ।
त्यही भएर।
बाउला चाहिँ बनाउनु पऱ्यो।
अब बढाउने चाहिँ बाटो छैन, घटाउने चाहिँ बाटो हुन्छ नि ठुलो भएर। ल त
त्यही भएर। ओके, सो कस्तो लाग्यो होला
आज यही लगाएर जाऊ न अन्त माथि क्लासमा ब्याग पनि टक्क भिरिहाल्नु, मारेको मारेको हुन्छ त।
क्लास? गाइस हामीले मदर्स डे पनि सेलिब्रेट गर्यो। अन्त लास्ट टाइम चाहिँ हामी घरमै थियो सबैजना, अनि म स्पेसली मै घरमै थिएँ अनि सेलिब्रेट गरेको थिएँ। अन्त योपालि चाहिँ अब तपाईँहरूलाई थाहा छ मैले बिहा गरेँ भनेर, अनि सो त्यही भएर अनि मम्मीहरूले चाहिँ हिजै सेलिब्रेट गर्नुभयो मदर्स डे राति। अन्त एकदम धेरै मिस गरिरहेको छु मेरो फ्यामिलीलाई, मम्मीहरूलाई, सबैजनालाई घरको। अनि साथमा हुँदाखेरि त हामी सँगै मनाउँथ्यौँ। सो योपालि चाहिँ मैले यतै ससुरालीमै मनाएँ। अनि प्लस मेरो हस्बेन्ड पनि उता ड्युटीमा हुनुहुन्छ। अन्त अघि कल गरेको थिएँ, बिजी हुनुहुन्थ्यो, त्यही भएर एकछिन मात्रै बोल्नुभयो। अन्त तपाईँहरूले भिडियोहरू हेरिरहनु भएको छ होला है। अन्त प्लस के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले फिलहाल पाकिस्तान र इन्डियाले गर्दाखेरि होइन, अब अहिले हाम्रो मतलब घरमा सबैजनाको घरमा इन्डियावालाहरूलाई अब जतिजना हुनुहुन्छ उनीहरूलाई सबै एकदम धेरै टेन्सन भइरहेछ। अनि स्पेसली अब आर्मीको फ्यामिलीहरू जो पनि हुनुहुन्छ होइन। अनि प्लस मैले पनि एउटा भिडियो हालेको थिएँ, अनि त्यो भिडियोमा म चाहिँ के भन्न चाहन्छु भन्दा अगर हजुरहरूलाई मेरो भिडियो मन पर्दैन भने चाहिँ नहेर्नुहोस्, ब्लक गर्नुहोस्। तर जसले मलाई नेगेटिभ कमेन्ट गर्नुभएको छ उसलाई चाहिँ भनेको। अनि प्लस मेरो भिडियो मन पनि पर्दैन अरे, प्लस हेर्नु पनि चाहने अरे क्या। अब म दिनभरि घरमा के गर्छ कस्तो गर्छ इच एन्ड एभ्रिथिङ तिनीहरूलाई जासुसी हुन्छ नि, सिआइडी जस्तै हो, तिनीहरूलाई चाहिँ भनेको, तपाईँहरूलाई चाहिँ भनेको होइन। कतिजना एकदम धेरै 100मा 90% राम्रो कमेन्ट आइरहेछ, 10% त त्यस्तै हो होइन, त्यस्तो कमेन्ट आइरहेछ। तर मलाई केही फरक पनि पर्दैन कमेन्ट जस्तो आए पनि। र अगर हजुरहरूलाई मेरो भिडियो मतलब जसले मेरो भिडियोमा नेगेटिभ कमेन्ट गरेछ उसलाई भनेको, जसलाई मन पर्दैन त मेरो भिडियो नहेर डाइरेक्ट ब्लक गरिदियो। अनि अहिले फिलहाल चाहिँ एकदम धेरै टेन्सन भइरहेछ घरमा भन्दाखेरि, किन भन्दाखेरि चाहिँ मेरो बुढाको ड्युटी चाहिँ अहिले मेरो बुढाको ड्युटी चाहिँ अब मैले उसलाई पनि भनेको थिएँ कति टेन्सन भइराखेको छ भनेको थिएँ। अनि उसले नरुवा, टेन्सन नलिय भन्नुहुँदै थियो, म पिस जग्गामै त छु भन्दै थियो। अनि प्लस मलाई चाहिँ किन स्याड भएको भन्दाखेरि चाहिँ किनकि मेरो हस्बेन्डको पनि नाम आएको छ, अनि त्यो भएर अब केही भइहाल्यो भने चाहिँ मेरो हस्बेन्ड पनि जानुपर्ने हुन्छ। प्लस ऊ चाहिँ छुट्टी निस्किन आँट्नु भएको थियो, यही महिना आउनु आँटेको छुट्टी, तर छुट्टी चाहिँ सबै क्यान्सल भयो, प्लस छुट्टी सबै बन्द भइराखेको छ भएर चाहिँ अनि अहिले आउनु भएको छैन छुट्टी। अनि त्यो भएर चाहिँ कस्तो लाग्छ क्या अब। प्लस किन यस्तो लागेको भन्दाखेरि पनि जता फेसबुक हेऱ्यो, इन्स्टाग्राम हेऱ्यो, सबै हेऱ्यो होइन, त्यहाँ पनि खालि यस्तो ब्याड न्युज मात्रै आइराखेको छ। अनि प्लस साथीहरू जसले पनि हुन्छ क्या, अब बुढा कस्तो छ भन्ने चाहिँ क्वेसन आउँदैन क्या गाइस, बुढा कुन चाहिँ जग्गामा छ भन्ने क्वेसन आउँछ हो गाइस। अब सोध्नु पऱ्यो नि त बुढा कस्तो छ तिम्रो भन्दैन, बुढा कस्तो छ चाहिँ होइन, बुढा कुन चाहिँ जग्गामा छ भनेर त्यतिखेर कस्तो नराम्रो लाग्छ क्या अब। ठिकै छ अब। अनि आज मदर्स डे पनि सेलिब्रेट गरेँ, अनि मेरो हस्बेन्ड अनि मम्मीलाई एकदम धेरै मिस गरिरहेको छु, घिसिङलाई पनि मम्मीलाई पनि। प्लस आज मदर्स डे हो, सो यसरी हामीले सेलिब्रेट सो गाइस हेर्नु सक्नुहुन्छ होइन कस्तो पानी पर्दैछ यहाँ हेर्नुहोस् न कस्तो पानी पर्दैछ।
गर्यौँ।
धन्न हामीले अलिकति छिटो केक काटेको राम्रै भएछ, नभए यति बेला लाइट हुन्थेन, अँध्यारो हुन्थ्यो, प्लस फोटो राम्रो आउँथेन, भिडियो राम्रो आउँथेन। अन्त त्यो भएर कस्तो गरम गुरुङ गर्दैछ कि गाइस। अब यो भ्लग चाहिँ फेरि मैले एडिट गर्नुपर्ने हुन्छ, किनकि लाइन छ भने चाहिँ छिटो छिटो अपडेट हुँदैन। नो भरोसा, लाइन कहिले आउँछ कहिले जान्छ गाइस, दुःख छ के गर्नु कर्ममा भन्ला जस्तो भएर गाइस।
भोलि पनि यस्तै भयो भने कसरी जाने हो गाइस थाहा छैन होइन। भोलि त झन् बुद्ध पूर्णिमा हो, भोलि त जानु पर्ने हुन्छ। त्यही भएर प्लानिङ चाहिँ भइराखेको छ, तर यस्तो भयो भने चाहिँ कसरी जानु नि आमा? केही भनिदिनु आमा
कसलाई
यहाँ भ्लगमा।
जाडो जाडो भइरहेको छ, पानी आइरहेको छ, धुम्मा भइरहेको छ, गाडाङ गुडुङ गरिरहेछ,
लाइन जाला जाला जस्तो।
लाइन जाला जस्तै छ, बाहिर बसिरहेको छौँ।
तर राम्रै भयो नि हामीले छिटो केक काटेको, नभए यति बेला यस्तो हुँदो रहेछ।
राम्रो भयो।
गाइस हाम्रो सोनियाले चाहिँ लाइफमा अपि भन्दै ल लाइफमा फर्स्ट टाइम क्या त्यसले मम्मीलाई टिका लगाइदिएको अरे आज।
कसले नानी बहिनीले
अँ बहिनीले सोनियाले चाहिँ गाइस फर्स्ट टाइम टिका लगाइदिएको अरे क्या मम्मीले, भ्लगमा हालिरहनु भएको छ मम्मीले। किनकि त्यसको हिजो एक्जाम थियो, अन्त हिजो केक काटेछ क्या उता घरमा त राति 12 बजी, अनि बिहान चाहिँ टिकाहरू लगायो। अब सायद सेलिब्रेट हुन्छ होला उता। हाम्रो त भइ पनि सक्यो,
भिडियोमा छोडेको छैन होइन?
उनीहरूले त छोडिसक्यो नि।
यहाँको
ए यहाँको त अब एडिट गरेर भोलि आउँछ बिहान।
भोलि भोलि पर्छ।
गाइस आमा चाहिँ मेरो युट्युबको फर्स्ट भ्युवर्स है, उठ्ने साथै हेर्नुहुन्छ नि त आमाले। गाइस आजको भ्लग हेर्नु सबैजना एक्साइटेड भइरहनु भएको छ। मम्मीले पनि भन्दै थियो कहिले तिमीहरूले भ्लग हाल्छ भन्दै थियो। त्यो भ्लग चाहिँ अब गाइस एडिट गर्ने हो, अन्त हाल्ने। अहिले जस्तो पानी पऱ्यो एडिट गरिरहेको छ भने चाहिँ भरे जस्तो गरम गुरुङ छोटिन्छ, लाइन आएपछि लाइन त आइरहेको छ, अनि अपडेट गर्दा चाहिँ भोलि बिहान मर्निङमा हाल्नलाई चाहिँ सजिलो हुन्छ नि त भनेको। गाइस यसो भयो भने त भोलि हामी जानु पनि कसरी जानु यस्तो पानीमा, सपना सपनै रहँदो रहेछ। गाइस हेर्नुहोस् न पानी कस्तो पर्दैछ। तर यहाँबाट म क्यामेरामा चाहिँ भिजिबल भएको छैन कि, बट यहाँ पर्नु चाहिँ परिरहेको छ हेर्नु न। तर यहाँबाट भेट्दैन, यहाँ गयो भने भेट्छ। सो आजको लागि यति हो, फेरि अर्को भिडियोमा भेट्नेछु। Bye bye.